एउटा कुरा याद गरेकी छौ?
के कुरा हो आमा?
तिमी जुन दिन यहाँ आएर नातिनीलाई काखमा लिन्छौ, दुध खुवाउँछौ, कहिले ज्वरो आउँछ, कहिले खोकी लागेर छाती घ्यार घ्यार हुन्छ, कहिले रातभरि सुत्दिनन् रोएर।
जुन दिन हामीले दाइलाई केटी हेर्न लगेका थियौँ नि, त्यति बेला दाइले बिहे गर्न नमानेपछि मलाई त शङ्का लागेको थियो, दाइले सीता भाउजूलाई नै मन पराउनुहुन्छ भनेर।
मैले अब यसको लागि जे जस्तो भए पनि कदम चाल्नै पर्छ, तर त्यसको बदलामा मैले जेसुकै गुमाउन परोस्, मैले आकाशलाई आफ्नो बनाएरै छाड्छु।
हजुर आमाबाटै अलक्षिण लागिसकेपछि सन्तान कहाँबाट लक्षणको जन्मिन्छन् त?
ज्वाइँ साहब, सम्धिनज्यूले भनेको कुरा एकदमै सही हो। म पनि अलक्षिणी, मेरी छोरी पनि अलक्षिणी, अनि मेरी छोरीले जन्माएको सन्तान अलक्षिणी नहुने त कुरै भएन नि।
हेर्नुहोस् विमला दिदी, तपाईँको नाम अनुसार केही वर्ष अगाडि 7.5को दशा थियो। अब तपाईँको 7.5को दशा सकिएछ। अब भने एकदमै राम्रो छ।
हामी दुईजना सँगै घर जाँदाखेरि आमा र बहिनी यिनीहरू दुईजना कहाँ गएर आए भन्ने हुन्छ। त्यही भएर तिमी जाँदै गर, म बिस्तारै आउँछु।
किन डराउनु भएको हो र?
आफूभन्दा सानो जातसँग माया प्रेममा फस्ने योग थियो, त्यो पुरा भयो कि भएन?
पुग्यो नि गुरु, त्यतिखेर म घरमा थिइनँ, तर यो कुरा मैले सुनेको थिएँ।
हेर्नुहोस् विमला दिदी, बुहारीको ग्रहदशा एकदमै नराम्रो छ। सुरुमा बिहा गर्दा चिना हेराएर सायद जुराएर गर्नुभएको होइन र?
मलाई तपाईँसँग तुरुन्तै केही कुरा गर्नु छ, तपाईँ यहाँ आइहाल्नुहोस् त।
लक्ष्मी, अहिले म छोरीलाई खोप लाउन लिएर जान आँटेको।
हाम्रो त डिभोर्स भइसकेको छ, यसरी हिँड्दा अप्ठ्यारो हुन्छ कि जस्तो लाग्छ। त्यसैले यो डिभोर्स पेपर च्यातेर फालेपछि कसैले केही भन्न पाउँदैनन्।
ल ठिक छ, त्यसो भए त्यो डिभोर्स पेपर म तिम्रै अगाडि च्यातिदिन्छु।
एउटी चखेवीले आफ्नो जोडी चखेवालाई पाउन र खुलेआम उसैसँग रमाउन कति समय कुर्नुपर्छ?
तिमीले यो के भन्दैछौ? मैले त बुझिनँ, प्रष्टसँग भन।
बाबा मम्मी विदेशमा भएको कारणले तपाईँले यहीँ नेपालमा तपाईँको नामबाट मेरो नागरिकता बनाइदिनु।
म बाध्यतामा परेर तिम्रो सिउँदोमा एक चिम्टी सिन्दुर लगाइदिँदा यत्रो तनाव दिइरहेको छु भने भोलि मेरो नामबाट तिम्रो नागरिकता बनाइदिँदाखेरि मलाई कति धेरै तनाव दिन्छौ होला।
खोइ त नानी, ज्वाइँ साहब त अहिलेसम्म आइपुग्नु भएन।
त्यही त आमा, अहिलेसम्म आउनु भएन। कपडा लाएर आइहाल्छु भनेर भन्नुभएको थियो। छोरी समात्नु त एकछिन, म बोलाएर आइहाल्छु।
मेरो नातिनी, नातिनी।
बुढा, बुढा,
तेरो कोही यहाँ घरमा छैन।
बच्चालाई खोप लाउन जाउँ भनेको उता घरमा नि हुनुहुन्न, यता घरमा नि हुनुहुँदो रहेनछ। कहाँ जानुभयो होला?
के खोप लगाउनु पर्यो? यो बच्चालाई दुखै गर्नु पर्दैन। यो बच्चा सप्रिने नै होइन। यसलाई छोरी भन्नै पर्दैन। यो केटी यति अलक्षिणे भएर जन्मेकी रहेछ कि बाउआमाको स्याहारै पाइन। आफू यता आएर सुत्छन्, छोरीलाई लगेर उता छोडिदिन्छन्। त्यो बुढीले राम्रोसँग हेर्दा पनि हेर्दिन। बिरामी भएर मर्छे, यिनीहरूले छोरी पनि भन्न पाउँदैन। यिनीहरूले त अहिले यसै दुःख मात्रै गरिरहेका छन्। यिनीहरूलाई त पाप फर्केको हो। पहिला त आफूलाई आमाले कति दुःख गरेर हुर्काइन् भनेर थाहा पाउनु पर्यो नि। यो सब यिनीहरूले गरेको व्यवहारले गर्दा यिनीहरूलाई पाप निस्केको हो।
छोरी, यो चिनाभित्र लगेर राख।
हुन्छ आमा।
फेरि हामी जान्नेकोमा गएर आएको भनेर कसैलाई पनि थाहा नहोस् है।
हुन्छ।
लुकाएर राख है।
आमा, ढोका त खुल्ला छ त, दाइ भाउजू आइसके जस्तो छ।
लुकाएर राख नि त, जाऊ लुकाएर राख। ल।
आमा घरमा हुनुहुन्थेन त, कहाँ जानुभएको थियो?
हामी कहाँ गएर आएको भन्दा पनि तिमीहरू चाहिँ कहाँ गएर आएको नि? घरमा थिएनौ त?
म त रिचार्ज लिनको लागि तल पसलमा गएकी थिएँ। तपाईँको छोरा त खै कहाँ जानुभएको थाहा छैन।
तिमीहरू घरमा थिएनौ, अब छोरी र म पनि तिमीहरूलाई खोज्न गएको थियौँ।
ए
जाऊ त, मलाई कस्तो चिया खान मन लाग्यो, चिया बनाएर लिएर आऊ। अब खोइ, अब हेराउनेले यस्तो भन्छ, यिनीहरू यसरी मिलेर बसेका छन्, पक्कै पनि यिनीहरू सँगै गएका हुन् र सँगै आएका हुन्, अहिले भित्र पनि सँगै गए। अब हेराउनेले पनि यस्तो भनेको छ, के गर्ने होला त?
लक्ष्मी, तिमीले मलाई यसरी हातमा समातेर तानेर हिँड्दा मान्छेहरूले देख्यो भने के भन्छन् भन त?
के भन्नु, एउटी श्रीमतीले आफ्नो श्रीमानलाई नागरिकता बनाउन लिएर गई भन्छन्।
मुखमा जे आयो त्यही नबोल, जबरजस्ती तानेर हुन्छ? त्यसै बन्छ नागरिकता? मैले पनि त मेरो नागरिकता ल्याउनु पर्ने होला नि।
त्यसो भए जानुस्, तपाईँको नागरिकता लिएर आउनुस्। तपाईँले मलाई जसरी पनि आजै नागरिकता बनाइदिनुपर्छ।
ए बाबा, म जसरी भए पनि बनाइदिन्छु। आज मलाई अलि हतार छ, भोलि जाउँला।
ल ठिक छ, भोलि बनाइदिनु भएन भने म यो भिडियो सबैलाई देखाइदिन्छु अनि सामाजिक सञ्जालमा पनि हालिदिन्छु।
लक्ष्मी, मलाई यसरी तनाव नदेऊ त, बनाइदिन्छु भनिसकेपछि बनाइदिइहाल्छु नि।
ल जाऊँ त्यसो भए।
अब तिमी र म सँगै घर जाँदा अरूले देख्यो भने नराम्रो सोध्छन्, त्यही भएर म जान्छु, तिमी अलि पछि आऊ।
के भन्नुभएको? त्यस्तो हुँदैन, म पनि तपाईँसँगै जान्छु।
खै अहिलेसम्म आउनु भएन, कहाँ जानुभएको होला? यस्तो बच्चाको कुरामा पनि किन ख्यालठट्टा गर्नुभएको कुन्नि?
बरु यसो गरौँ न त नानी, अब ज्वाइँ साहब कतै केही काम परेर जानुभएको होला, तिमी र म जाउँ।
हुन्छ, अब त्यसै गरौँ। म ढोका लाएर आउँछु है आमा।
ल।
आमा, अब यता घरमा आएर हेर्दाखेरि दाइ भाउजू त्यस्तो मिलेर बसेका छन्। अब उता चिना देखाउँदाखेरि चिना हेर्नेले सँगै हुन नदिनु भनेको छ। अब के गर्ने होला आमा? कस्तो भुर्मा हत्तेमा पो पर्यो त।
हेर छोरी, मैले त जे जस्तो भए पनि मन बुझाइसकिरहेछु। हो, सीता पहिला खराबै हो, त्यसकै कारणले गर्दाखेरि हाम्रो घर भद्रगोल भएको थियो। सीताले अहिले पनि नाटकै गरे जस्तो लाग्छ, किनकि एकचोटिको चोर सधैँभरिको चोर हुन्छ। एकचोटि नराम्रो काम गरिसकेपछि त्यसको सधैँभरि डर हुन्छ। हेराउनेले भने जस्तै हामीले सीतालाई जसरी भए पनि यो घरबाट निकाल्नै पर्छ छोरी।
निकाल्न त निकाल्ने आमा, तर कसरी निकाल्ने?
हो, म यो कुरा सोचिरहेको छु, त्यो सीतालाई यो घरबाट कसरी निकाल्ने भनेर। केही न केही आइडिया त लगाउनै पर्छ। त्यो सीतालाई यो घरबाट निकालेपछि मात्रै दाइको बिहे गरिदिनुपर्छ। अनि बल्ल हेराउनेले भने जस्तै हाम्रो घर स्वर्ग जस्तै हुन्छ।
हुन्छ आमा, जे गर्दा राम्रो हुन्छ त्यही गर्नुपर्छ। सबैजनाले भविष्यमा राम्रो हुन्छ भनेरै वर्तमानमा अगाडि बढिरहेका हुन्छन्। हामी पनि जे गर्दा राम्रो हुन्छ त्यही गरौँ आमा। जसले पनि आफ्नो भविष्य नै राम्रो सोच्ने त हो नि।
ढोकामा त चुकुल पो लगाएको छ त। देवी, ए देवी, होइन कहाँ गएछन्? झन् आज देवीले बच्चालाई खोप लाउन लानुपर्छ है भन्दै थिइन्, गइन् कि क्या हो? आमा,
के
देवीहरू कता गएछन् देख्नु भएन?
खोइ कता मुन्टेको हुन्, छोरी च्यापेर जाँदै थिए भनेर गए पो थाहा हुन्छ। हुन त मलाई भनेर जानुपर्ने म तिमीहरूको को नै हो र? यो घरमा मेरो लेखाजोखै छैन। को कहाँ गयो को हरायो भनेर सोध्नको लागि मात्रै बसेकी हुँ म यो घरमा।
त्यस्तो होइन आमा, गल्ती तपाईँबाटै सुरु भएको हो। तपाईँले पहिलादेखि नै घरकालाई सम्झाउने बुझाउने माया गरिदिने गर्नुभएको भए आज लुकाएर केही पनि काम गर्नुपर्ने थिएन। हामीले त तपाईँलाई सोधेरै हिँड्ने गरेका थियौँ, तर तपाईँले हाम्रो राम्रो भएको देख्न सक्नु भएन, नराम्रो मात्रै चाहनुभयो।
भनेपछि म मात्रै नराम्रो, तँ पनि राम्रो, तेरो स्वास्नी पनि राम्रो, अहिले तेरो भर्खर जन्मेकी छोरी छ नि त्यो पनि राम्रो, अरू त अरू तेरो सासूलाई पनि भगवान बनाइसक्यौ तिमीहरूले। तँलाई थाहा छैन अरूको कुरा सुन्दा सुन्दै मान्छेको जीवन कसरी बिग्रिन्छ भनेर। आज मलाई गलत ठान्दै जान, तर एक दिन तेरो हातबाट सबै कुरा फुस्किँदै जान्छ नि, अनि त्यतिखेर चाल पाउँछस् आमाले भनेको कुरा साँचो रहेछ भनेर। मलाई त डर लागिरहेको छ तेरो त अलक्षिणे छोरीको कारणले गर्दाखेरि कुन चाहिँलाई कुन दिन के हुन्छ भनेर।
आमा, तपाईँ चुप लाग्नुहोस्, एक शब्द पनि नबोल्नुहोस्। अरूको बारेमा जेसुकै भन्नुहोस्, जेसुकै सोच्नुहोस्, त्यो म सहन सक्छु, तर मेरो छोरीको बारेमा एक शब्द पनि नराम्रो भनेको म सुन्न सक्दिनँ। मेरो छोरीलाई तपाईँले धेरै नराम्रो नराम्रो मात्रै भनिराख्नु भएको छ। मेरो छोरीलाई नराम्रो भन्ने तपाईँलाई कुनै पनि अधिकार छैन आमा।
के भयो आमा?
के हुनु नि, त्यो अलक्षिणीलाई बिहे गरेर यो घरको बुहारी बनाएको र त्यसले छोरी जन्माएको मलाई फिटिक्कै मन परेको छैन। त्यही भएर आफ्नो मनमा लागेको कुरा भनिदिएको, त्यो पनि गलत भयो अरे। अनि तिमी नि तिमी फुत फुत निस्केर आजकल कहाँ जान्छौ हँ?
आमा, यो घरमा बस्दा दिनदिनै यस्तो कुरा देख्दा मलाई त सास फेर्नै गाह्रो भइसक्यो। म पनि मान्छे हो नि आमा, मेरो पनि मन हो, तर के गर्नु, मान्दै मान्दैन। त्यसैले अलि मन शान्त हुन्छ कि भनेर बाहिरतिर गएर आएकी, नत्र त यो घरमा गुम्सेर मर्छु कि जस्तो लाग्न थालिसक्यो।
तिमी त्यस्तो कुरा नगर लक्ष्मी, तिमी बस, एक दिन न एक दिन छोराको मन फर्किन्छ। मैले भनेको नमान्दाखेरि छोराले अहिले दुःख पाइरहेको छ। त्यो अलक्षिणीलाई बिहे गरेको मलाई फिटिक्कै मन परेको छैन। त्यस्ता अलक्षिणीलाई बिहे गरेर ल्याएपछि छोरी पनि अहिले त्यस्तै जन्मे। जब सन्तानलाई जन्म दिइसकेपछि आफ्नो सन्तानलाई सँगै राख्न नपाएपछि, त्यसलाई खेलाउन दुध खुवाउन नपाएपछि त्यस्तो सन्तानलाई जन्माएको के अर्थ भएर? मलाई राम्रोसँग थाहा छ त्यो छोरीको कारणले गर्दाखेरि यिनीहरूको घरबार राम्रो हुँदैन भनेर। अन्तिममा छोराको बिहे तिमीसँगै हुन्छ। तिमीसँग बिहे गरेर सन्तान जन्मेपछि अनि बल्ल राम्रो हुन्छ। सन्तान पनि लक्षणको जन्मिन्छ, त्यो दिन अवश्य आउँछ।
खै आमा, त्यो दिन कहिले आउँछ? म त पर्खिँदा पर्खिँदा आशै आशमा सास जान लागिसक्यो।
धैर्य गर, समय आफै बोल्छ।
खै आमा, तपाईँको भरमा बसे भने त्यो दिन कहिले आउँदैन। त्यो दिन अब म आफै ल्याउँछु। जसरी भए पनि आकाशलाई आफ्नो बनाउँछु। चाहे त्यसका लागि साम दाम दण्ड भेद जे गर्न परे पनि म पछि हट्नेवाली छैन। तर जसरी भए पनि आकाशलाई आफ्नो बनाएर उसैसँग घरजम गरेर बस्छु।
छोरी, दाइ भाउजू खोइ?
दाइ त बाहिरतिर जानुभएको छ होला, भाउजू चाहिँ भित्रै हुनुहुन्छ होला।
मलाई त भित्रैदेखि खसखस खसखस भएर आएको छ कि। भाउजूलाई बोला त।
अहिले बोलाएर भन्नु भने आमा?
खुरुक्क बोला भनेपछि बोला न।
हुन्छ। सीता भाउजू, भाउजू, ओ सीता भाउजू।
बोलाउनु भएको हो नानी?
मैले बोलाएको, बस। हेर सीता, जिन्दगी धेरै लामो छ, क्षणिक खुसीले केही चल्दैन। तिमीलाई मेरो छोराले मन पराएर ल्यायो, हामीले पनि स्वीकार्यौँ, तर तिमीहरू बिचमा छुट्यौ। त्यतिखेर तिमीहरू दुईजनाको व्यवहार पनि राम्रो थिएन। अहिले फेरि तिमीहरू मिल्यौ, माया पनि छ, सबै कुरा ठिक हुँदै गएको जस्तो लागेको थियो। छोरी र म आज हेराउनेकोमा गएका थियौँ। हेराउनेकोमा जाँदाखेरि दुवैजनाको चिना पनि लिएर गएको थियौँ। तर हेर्नेले यिनीहरूको बे चिना हेराएरै गरेको होइन र भनेर सोध्यो। होइन, छोराले मन पराएर भगाएर ल्याएको भने। चिना हेर्नेले यिनीहरूको चिना देखाएर बिहे गरेको भए दुवैजनाको बिहे हुँदैन थियो भन्यो। नाडी दोष छ अरे, तिमीहरू दुईजना कहिले पनि शान्तिले बस्न सक्दैनौ अरे। जति मिलेर बस्यौ भने पनि जहिले पनि झगडा हुन्छ अरे, मनमुटाव हुन्छ अरे। त्यसैले दुवैजना छुटेकै राम्रो हो भनेर भनेको छ। तर मानेनन् भने तलमाथि जे पनि हुन सक्छ भनेको छ। यो कुरा मैले छोरालाई भनेको छैन, तर आमा भएर म चुप्प लागेर बस्न सकिनँ। अझ पनि केही बिग्रेको छैन सीता, बच्चा बच्ची भएको छैनन्। भोलि नराम्रो हुन्छ भने किन नजिक हुने? जान्दा जान्दै पनि आफ्नो खुट्टामा आफै किन बन्चरो हान्ने? त्यसैले विचार गर। तिमीले अझै पनि राम्रो मान्छे पाउँछौ। छोराले एउटी जस्ती भए पनि बिहा गर्ला। यदि मैले भनेको कुरालाई साँचो होइन, विश्वास लागेन भने त्यही चिना हेराउनेकोमा गएर हेराउ। होइन म अन्तै लगेर देखाउँछु भन्छौ भने पनि छोरा र तिम्रो चिना लगेर अन्तै देखाऊ। तर तिमीहरू दुईजना सँगै बसेको चाहिँ राम्रो हुँदैन अरे। आखिरी पछि गएर झगडा गरेर छुट्टिनुभन्दा अहिले छुटेकै राम्रो हुन्छ। अब मैले भन्ने कुराहरू सबै भनिसकेँ, अब तिम्रो विचार के छ मलाई भन। हेराउनेले मलाई यो कुरा भन्ने बित्तिकै मेरो त हात र खुट्टै लग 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 कामिरहेको छ। के गर्ने कसो गर्ने, मलाई त केही जाँगर पनि चलेको छैन, एकदमै तनाव भएको छ। बिचमा जे जस्तो भए पनि अहिले हाम्रो परिवार हाँसी खुसी मिलेर बसेका छौँ। तिमीले पनि राम्ररी घर धानेर बसेको छौ। हामी तिमीसँग खुसी छौँ, छोरा पनि तिमीसँग खुसी नै छ। तर मलाई पनि तिमीलाई यो घरबाट लखेट्ने मनसाय होइन। भोलि के पर्छ कसो पर्छ, अर्को केटी बिहा गर्दाखेरि कस्तो पर्ने हो केही ठेगान छैन। तर तिमीले यो घरमा धेरै दुःख गरेको छौ। मलाई त हेराउनेले त्यसो भनेपछि एकदमै तनाव भएको छ।
आमा, हेराउनेले जे जस्तो भने पनि मैले तपाईँहरूलाई दुःख दिए जस्तो लाग्छ भने बरु मलाई मारिदिनुहोस्। केही नराम्रो भए पनि बरु मलाई होस्, तपाईँहरूलाई केही पनि नहोस्। तर म उहाँलाई छोडेर जान सक्दिनँ, म उहाँ बिना बाँच्न सक्दिनँ।
भाउजू, हामीले तपाईँलाई निकाल्न खोजेको होइनौँ। आमाले जे सुन्नुभएको त्यही भन्नुभएको हो। आमाले नराम्रो मनसायले तपाईँलाई यहाँबाट निस्केर जानु भन्न खोज्नु भएको होइन। म पनि आमासँगै थिएँ। यो कुरा साँचो हो भाउजू।
आमा, हेराउनेको कुरा छोडिदिनुहोस्। नराम्रो गर्ने गराले होइन, मान्छेले हो। बिचमा मैले गल्ती गरेँ, धेरै गल्ती गरेँ, तर अब म परिवर्तन भइसकेकी छु।
बिन्ती छ आमा, मलाई यो घर छोडेर जा नभन्नुहोस्।
हे भगवान, यो अहिले म के सोच्दै थिएँ? सपना हो कि विपना हो? मैले यो सबै कुरा सीतालाई भने भने सीता यहाँबाट जान्न, लिसो टाँसे जस्तै गरेर टाँसेर बस्से। तर मैले यो कुरा सीतालाई भन्नु हुँदैन। चुपचाप केही नभनिकन त्यसलाई यो घरबाट निकाल्नुपर्छ। सीता यति सजिलै यो घर छोडेर जाने खालकी मान्छे होइन। त्यसको लागि म कठोर बन्नै पर्छ।
देवी,
के भो?
बच्चालाई खोप लाउन लिएर जाने होइन?
अँ लाने हो, आज नै लाने हो। मैले कति दिन अगाडिदेखि भनेको थिएँ बच्चालाई खोप लाउन जानुपर्छ भनेर। हजुर त्यो बेला कहाँ जानुभएको थियो? किन समयमा आउनु भएन? आमाले र मैले कति बाटो कुरेर बसेका थियौँ। हजुर नआएपछि हामी आमा छोरी मिलेर लगेका थियौँ, तर त्यहाँ खोप केन्द्र नै बन्द भइसकेको थियो। आज छोरीले खोपै लाउन पाइन। यस्तो कुरामा पनि हजुरले किन सामान्य लिनुहुन्छ?
आज नलगाएर केही पनि हुँदैन देवी। आज नलगाई भोलि लगाउँला, भोलि नभई पर्सि लगाउँला नि।
हजुरलाई त सजिलो छ भोलि पर्सि भनेर टार्नलाई, तर खोप भनेको त बच्चाको भविष्यसँग जोडिएको कुरा हो। हामीलाई त नर्सले गाली गर्नुभयो, तपाईँहरूलाई त बच्चाको केही मतलबै रहेनछ भनेर भन्नुभयो। त्यो सुन्दाखेरि मेरो मन कति धेरै दुख्यो थाहा छ हजुरलाई? बाहिरबाट हेर्दा हजुरलाई सबै ठिक छ, तर भित्रभित्रबाट हेर्दा हजुरलाई हाम्रो बच्चाको चिन्तै छैन जस्तो लाग्दैछ। बाउ भएर हजुर अलिकति पनि किन जिम्मेवार लिन सक्नुहुन्न? किन हाम्रो बच्चाको जीवनसँग खेलबाड गर्दै हुनुहुन्छ?
बच्चाको जीवनसँग खेलवाड गरेको होइन देवी, म आज सानो काममा थिएँ, त्यही भएर ढिलो भयो।
के काम? कुन काम? अनि कस्तो काम? बच्चाभन्दा ठुलो काम भयो होइन? मलाई थाहा छ हजुरले मुखले मात्र ठिक्क पार्नु भएको छ। बच्चालाई माया गरेको जस्तो मात्र देखाउनु भएको छ, तर मनदेखि होइन। बरु हजुरलाई बच्चा मन परेको छैन भने भन्नुहोस्, म बच्चा लिएर यहाँबाट जान्छु। मलाई यहाँ एकछिन पनि बस्न मन छैन। हिँड्नुहोस् आमा, जाउँ
बिस्तारै बिस्तारै गर्न।
जाऊँ, हिँड्नुहोस्।
देवी,
मलाई देवी नभन्नुहोस्, मलाई तपाईँको मुखबाट देवी भनेर बोलाएको सुन्न मन छैन। तपाईँको मुखबाट मेरो नाम सुन्न पनि मन छैन। मैले धेरै सहेँ, अब मैले यस्तो व्यवहार सहन सक्दिनँ। अरूबाट त दुःख पाएँ पाएँ, तर तपाईँबाट पनि चोट पाउँछु भनेर मैले सोचेको पनि थिएन। हिँड्नुहोस् आमा, जाउँ।
देवी, देवी, तिमीले कस्तो कुरा नबुझेको हँ? यो बच्चालाई लिएर जान्छौ कहाँ? जहाँ गए पनि यो बच्चा र तिमी एउटै घरमा बस्नुपर्छ। एउटै घरमा बसिसकेपछि कि तिमीलाई नराम्रो हुन्छ कि बच्चालाई नराम्रो हुन सक्छ। तिमी यहाँबाट नजाऊ देवी, यहाँ सबै बन्दोबस्त भएको छ, फेरि दुईवटा घर पनि छ। तिमी यसरी जिद्दी नगर।
अब बच्चालाई नराम्रो भए पनि मलाई नराम्रो भए पनि हामी एउटै धुरीभित्र बस्छौँ। तर तपाईँसँग म बस्दिनँ। तपाईँको यो व्यवहार मलाई अलिकति पनि मन परेन।
हे बाबा, मलाई बच्चाको माया नभएको होइन, बच्चाको माया त तिम्रोभन्दा बढी छ। म यही बच्चाको भविष्यको लागि भनेर एउटा महत्त्वपूर्ण कामको लागि पैसा खोज्न गएको थिएँ। तिमीले किन कुरा बुझ्दिनौ हँ? आमा, एकचोटि देवीलाई सम्झाइदिनुहोस् न।
हो छोरी, ज्वाइँ साहेब पनि काममै जानुभएको रहेछ, ढिला भयो त के गर्ने? अब अर्को दिन लगेर खोप लाउँला नि त। अब अन्त गएर बस्नलाई पनि समस्या छ, एउटै धुरीमुनि बस्नुपर्ने हुन्छ। एउटै धुरीमुनि बस्दाखेरि फेरि बच्चालाई नराम्रो पनि हुनसक्छ। बरु फर्क्यौँ हिँड।
हिँड देवी, घर जाउँ। हिँड न, ल हिँड।
यो को हो?
म किन डराउनु भएको?
ए तिमी पो? म त कसले आयो तर्सायो भनेको।
आफ्नै श्रीमती कोठामा आउँदा पनि यसरी झस्किनुपर्छ त?
के गर्नु, धेरै भयो एक्लै सुत्ने बानी परेको। अचानक कोही मान्छे आउँदा जसँग त भइहालिन्छ नि।
आजदेखि बानी फेरिन्छ होला नि त।
अनि सीता, आज किन अचानक आयो त?
कहिलेकाहीँ नजिक बस्न मन लाग्दो रहेछ, बस त्यत्तिकै।
आमा, ए आमा, यहाँ सुन्नु न, आजकल त दाइ भाउजू एकै ठाउँ सुत्दो रहेछन् नि।
है होइन, के भन्छ यो? होइन होला।
हो कि आमा, साँच्चै हो।
अब यिनीहरू नजिक हुँदै गएका छन्, अब यिनीहरूलाई कसरी टाढा बनाउने होला त? हेर्नेले पनि राम्रो हुँदैन भनेको छ।
अब के गर्ने त आमा? तर यिनीहरूलाई जसरी भए पनि टाढा त बनाउनै पर्छ।
छोरी, भोलि बिहान उज्यालो मात्रै हुन देन, म केही न केही उपाय त लगाउँछु लगाउँछु।
देवी, देवी उठ न, बच्चा रोएको आवाज आइरहेको छ।
हजुर, आवाज आयो भनेर सुनेर बस्ने हो त? छोरी रोएकी होलिन्, हिँड्नुहोस् न। होइन, हजुरलाई हिजोआज के भएको छ? छोरीको माया लाग्दैन कि क्या हो? हिँड्नुहोस् छिटो जाउँ, हिँड्नुहोस् न। आमा, आमा, ए आमा,
के भयो छोरी?
छोरी किन रोकी आमा?
कहाँ छोरी रोएकी भने कि यो केटी पनि के के भन्छे भन्छे, रोकी छैन, नातिनी त मजाले सुतिराखेकी छे।
आमा, तपाईँ यो के भन्दै हुनुहुन्छ? मैले त बच्चा रोएको आवाज सुनिरहेको थिएँ त।
होइन होइन ज्वाइँ साहब, हाम्रो बच्चा रोएको होइन, अरू कसैको बच्चा रोएको होला।
हजुर पनि औधी नाटक गर्नुहुन्छ। खोप लाउन जाउँ न भनेर भन्दा जानुहुन्न, अहिले चाहिँ छोरी रोई कि के गरी भनेर हैरान पार्नुहुन्छ। अरूकै बच्चा रोएको होला, हजुरले सम्झेर सुत्नुभयो होला, त्यही भएर रोएको आवाज आएको। मान्छेले जे सोचेर सुत्यो त्यही हुन्छ। हिँड्नुहोस् जाउँ।
ल जाउँ।
आमा तपाईँ पनि भित्र गएर सुत्नु।
छोरा, सीता, म आज तिमीहरूलाई एउटा कुरा भन्छु। मैले जे कुरा भने पनि तिमीहरूले मान्नै पर्छ। यदि तिमीहरूले मैले भनेको मानेनौ भने आफ्नो सुर गर्नुपर्छ। भन, मेरो कुरामा तिमीहरू मन्जुर छौ कि छैनौ?
आमाले पक्कै पनि पहिला जे जस्तो भए पनि अब मिलेर बस भन्न लाग्नु भएको होला। र अहिले आमा र बहिनी दुवैजनालाई सीता र म मिलेको कुरा थाहा छ। पक्कै पनि आमाले यही भन्न खोज्नु भएको हो।
आमाले भन्न खोजेको कुरा मैले बुझिसकेँ। जहिले पनि सन्तान चाहियो सन्तान चाहियो भन्दै हुनुहुन्थ्यो। अब हामी दुवैजना मिलेको देखेर आमाले एउटा सन्तान चाहियो भन्न खोज्नु भएको होला।
किन अकमक्क परेको? भन न, मैले भनेको कुरा मान्छौ कि मान्दैनौ?
आमा, हजुरले भनेको कुरा कहिले पो मानेको छैनौँ र? पहिला पनि मानेको थियौँ, आज पनि मान्छौँ। भन्नुहोस् न के कुरा हो?
अनि सीता,
आमा, तपाईँले भनेको कुरा मैले जहिले मानेकी छु र आज पनि मान्छु। भन्नुहोस् न के कुरा हो?
हेर, पहिला छोराले तिमीलाई मन पराएर ल्यायो, तिमीहरू दुईजना श्रीमान श्रीमती भयो। अब छोराले जसलाई बिहे गरेर ल्यायो त्यसलाई मैले बुहारी भन्नुपर्छ र भनेको पनि छु। पहिला जे जस्तो भए पनि अहिले तिमीहरू मिलेर बसेको छौ। बिचमा एकचोटि तिमीहरूको सम्बन्ध पनि बिग्रियो, बिचमा बुद्धि बिग्रेर तिमीहरूले डिभोर्स पनि गर्यौ। अहिले कानुनी रूपमा तिमीहरू श्रीमान श्रीमती होइनौ। अहिले तिमीहरू दुईजना बिच कुनै पनि नाता सम्बन्ध छैन र मैले बुझे अनुसार हाम्रो खलकमै नघटेको घटना हाम्रो घरमा घटेको छ। डिभोर्स गरिसकेपछि पनि अहिले तिमीहरू दुईजना बुढाबुढी जस्तै भएर मिलेर बसेका छौ। यस्तो त मैले कहिले सुनेको पनि थिइनँ र देखेको पनि थिइनँ। मान्छेले एकचोटि थुकेको थुक कहिले पनि चाट्नु हुँदैन र तिमीहरू आफ्नो खुसीले डिभोर्स गरेको हो भने तिमीहरू बस्न पनि छुट्टै छुट्टै बस्नुपर्छ। आजदेखि म तिमीहरू दुईजना सँगै भएको हेर्न सक्दिनँ र सीताले पनि कान खोलेर सुन, यो घरमा तिमीले जति नै दुःख गरे पनि केही हुँदैन। तिमी आफ्नो सुर गर, उमेर छँदैछ, छुट्टै घरबार बसाऊ र राम्रो गरेर खाऊ। अब तिमीले पनि अर्को बिहे गर्नुपर्छ। अब तिम्रो उमेर पनि धेरै छैन, तिम्रो बच्चा हुर्काउने उमेर पनि गइसक्यो। तिमीसँगको साथीहरूको बच्चाहरू कत्रो कत्रो भइसक्यो, स्कुल जान थालिसके। यो कुरा तिमीले पनि राम्रोसँगले मनन गर। त्यो बेलामा तिमीहरूले आफ्नो खुसीले डिभोर्स गरेको भएर अहिले पनि तिमीहरू आफ्नो खुसीले एक्लै एक्लै बाँच्नुपर्छ। मैले धेरै विचार गरेर भनेको हो, मेरो चाहना पनि यही हो।
आमा, तपाईँले यो के भन्दै हुनुहुन्छ?
म ठिक भन्दैछु। अहिले तत्कालै तिमीहरूलाई यो कुरा नराम्रो लाग्ला, तर भविष्यको लागि तिमीहरूलाई राम्रो हुन्छ।
आमा, पहिला जे जस्तो भए पनि अहिले सीता मैसँग बस्ने कुरा भएको छ। हामी मिलेरै बसिरहेका छौँ। अब सीताले पनि सबैलाई खुसी नै राखेकी छिन्।
अह, हुँदै हुँदैन। यो त बाबु केटाकेटीको खेल जस्तै भयो। पहिला तिमीहरूले हामी दुवैजना मिलेर बस्छौँ, हामी दुवैजनाले सबैलाई खुसी पार्छौँ भनेर बिहे गरेको होइन? झगडा गर्यौ, कहिले के गर्यौ, पछि डिभोर्स गरेरै छाड्यौ होइन? अहिले फेरि मिल्छु भन्छौ, पछि फेरि झगडा गर्छौ अनि डिभोर्स गर्छौ। तिमीहरू के भएको हँ? हामीले तिमीहरू दुईजनाको कहिलेसम्म नाटक हेरेर बस्ने हँ? सीता अहिले सुध्रे पनि कुनै बेला कि खराब केटी हो, हाम्रो घर परिवार बिगारेकी हो। यो कुरा तैँले महसुस गर्नुपर्छ र सीताले पनि महसुस गर्नुपर्छ। त्यसैले मेरो कुरा ध्यान दिएर सुन। अब पनि कुनै पनि रिस राग नराखिकन तिमीहरू दुईजनाले छुट्टै छुट्टै गरेर खानुपर्छ, किनकि तिमीहरूको डिभोर्स भइसकिरहेछ। योभन्दा अरू कुरा म के पनि बोल्दिनँ।
मैले यहीँ सुताएको नातिनी छैन त, कसले लग्यो होला? अब छोरीले लगी भनौँ भने छोरी घरमा आउनै हुँदैन। फेरि मैले पनि घरभित्र नआइजाइ नानी भनेको छु। छैन त यहाँ सुताएको नातिनी, कसले लग्यो होला? यो भगवान्। छोरी, ए छोरी, छोरी,
के भयो आमा, किन आत्तिँदै बोलाउनु भएको?
नातिनीलाई तिमीहरूले यहाँ ल्याएको हो?
कहाँ लिएर आउनु, यहाँ त ल्याएन।
सुताइराखेको ठाउँमा छैन त नातिनी।
आमा, यो के भन्दै हुनुहुन्छ तपाईँ?
ऊ ज्वाइँ साहब, भित्र नातिनी सुताएर बाहिर यसो कुचो सुचो लाउनु लागे, पछि गएर हेर्दा त नातिनी नै छैन भने। मैले नातिनीलाई यहीँ सुताएर बाहिर गएको थिएँ, आउँदा त छैन। कसले लग्यो होला, के गर्ने होला?
आमा, कसले लग्यो होला त?
के थाहा बा, यहीँ सुताएको हो, छैन।